नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। श्रावण महिनामा शक्तिशाली भद्र राजयोग तपाईँको लागि पर्दै। श्रावण महिनामा तपाईँको लागि दिन दुना रात चौगुना तरिकाले भाग्यका ढोकाहरू खोलिन सक्ने योग केवल तपाईँको जीवनमा पर्दिँदैछ। तपाईँको लागि लामो समयदेखि रोकिरहेका महत्त्वपूर्ण काम कार्यहरू तपाईँको लागि यो श्रावण महिनामा बनिँदैछ। शत्रुमाथि पनि तपाईँले विजय प्राप्त गर्ने र तपाईँ एकदम पुरुषार्थी त्यस्तो एउटा व्यक्तित्व जुन व्यापार बिजनेस र बोलेर खान सक्ने पेसा व्यवसायको क्षेत्रहरूमा तपाईँले चमत्कारिक परिवर्तनहरू पाउँदै गर्नुहुनेछ। त्यस्तो एउटा कुन राशि हो त? हो, त्यस्तो एउटा भाग्यमानी राशि छ कालपुरुषको छैटौँ राशि कन्या राशि। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि श्रावण महिना सबैभन्दा महत्त्वपूर्ण शक्तिशाली महिना हो। तपाईँको जीवनको भाग्योदयका रूपरेखाहरू बदलिन सक्ने महत्त्वपूर्ण प्रकारको महिना हो। 12 राशि मध्येको त्यस्तो एउटा पावरफुल प्रकारको व्यक्तित्वमा भित्रमा तपाईँ पनि ती दुई तिनवटा राशिहरू मध्येमा तपाईँ पनि एउटा महत्त्वपूर्ण प्रकारको पर्ने राशि तपाईँ कन्या राशि हो। कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा कर्मस्थानमा राज्यको घरमा बुध ग्रह आफ्नै घरमा गएर सोग्री भएर भद्र नामक राजयोग बन्दैछन्। त्यो नि पञ्च महापुरुषमा पर्ने 5 प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग भद्र नामक राजयोग तपाईँको जीवनमा, त्यो पनि कर्मस्थानमा, त्यो पनि राज्य स्थानमा तपाईँको लागि परिँदैछ। त्यो पनि तपाईँको कसको? कन्या राशि भएका प्रिय मानव, तपाईँको राशिको स्वामी हो बुध ग्रह, जुन युवराज जुन कुमार हुन्। तपाईँमा त्यस्तो प्रकारको प्रवृत्ति छ। तपाईँ कन्या राशि भएका महानुभावहरूमा तपाईँको पनि राशिको स्वामी हो बुध ग्रह, जुन कर्मस्थानमा राज्यको घरमा यहाँको लागि यस्तो खालको राजयोग बनिरहँदाखेरि तपाईँले अपार कृपाहरू पाउँदै गर्नुहुनेछ। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। कन्या राशि भन्ने बित्तिकै बुध अर्थात् त्यो युवामा हुनपर्ने जो जाँगरहरूको एउटा महत्त्वपूर्ण प्रकारको राशि हो। एउटा हिसाबले हेर्नुपर्दा एउटा मध्यस्थकर्ताको अथवा बिच्चाको राशि जस्तो हो यो, एउटा बिच्चाको राशि पनि हो यो। किन छैटौँ राशि भन्ने बित्तिकै कन्या अर्थात् एउटा राशि मण्डलमा हेर्नुपर्दाखेरि कन्या अथवा कुनै एउटा जुन एउटा जीवनदान भनेको धरती सृष्टिकर्ता, त्यो खालको एउटा सिम्बलिक रूप हो कन्या। किन भन्दा एउटा जुन एउटा शक्ति छ नि, एउटा कुमारीलाई जुन एउटा कन्यालाई पूजा गरिन्छ नि, जुन भगवतीमा जुन राजा महाराजाहरूले पनि जुन एउटा त्यस्तो खालको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले यहाँको लागि कर्मस्थानमा यस्तो खालको राजयोग बिरलै मात्रामा पाउने गर्दछन्। त्यो राजयोग केवल तपाईँले पाइरहनु भएको छ। यहाँको लागि त्यसै गरी अर्को के छ, लाभ हाउसमा ग्रह बसिरहेको छ। कसको मालिक? सातौँ घरको मालिक यहाँलाई लाभ हाउसमा, त्यो पनि गएर परम उच्च राशिमा, त्यो पनि फेरि सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह सूर्य ग्रह सँगसँगै गएर यो राजयोग यहाँलाई गएर भन्दै गर्दाखेरि तपाईँको लागि यो श्रावण महिनामा आम्दानीका ढोकाहरू दिन दुना रात चौगुना तरिकाले वृद्धि रहनुपर्ने हुन्छ। कसको माध्यमबाट तपाईँलाई यस्तो खालका योगहरू तपाईँलाई बनिँदैछ त भन्दा यो साथीको घरबाट, कसको? जीवन साथीको घरबाट, जीवन सङ्गिनीको घरबाट यो खालका भाग्योदयका ढोकाहरू केवल तपाईँको लागि प्राप्त रहँदैछन्। त्यो पनि लाभ हाउसमा गएर यस्ता खालका योगहरू तपाईँलाई बन्दैछन्। लाभ हाउस भन्ने बित्तिकै के हो? आम्दानीका ढोकाहरू वृद्धि भएर जानेवाला हो। धेरैभन्दा धेरै इन्कमको बाटोहरू बढाइरहन सक्ने परिस्थिति यो हो। तपाईँले एकभन्दा बढी आम्दानीहरू प्राप्त गर्नको लागि महत्त्वपूर्ण रोलहरू तपाईँलाई यो लाभ हाउसले खेल्ने गर्दछ। लाभ हाउस भनेको आय स्थान हो। तपाईँले चाहे जे काम गरे पनि तपाईँलाई आइरहने खालको वातावरणको एउटा घटनाक्रमको सिचुएसनहरू त्यसले बनाउँछ। चाहे तपाईँले व्यापार गरे पनि, तर चाहे तपाईँले कतै ट्राभल गरे पनि, चाहे तपाईँले जुनसुकै प्रकारको जुन एउटा लेखनहरू, कतिपय कुराहरू, आफ्नो सृजनाहरू, आफ्नो क्षमताहरू तपाईँले प्रदर्शन गरे तापनि, जे गर्दा पनि तपाईँको लागि यस्तो खालको एउटा लाभको सङ्केत तपाईँको लागि, त्यो पनि यहाँलाई कुन महिनामा? यही यहाँलाई श्रावण महिनामा तपाईँ कन्या राशिले पाउँदै गर्नुहुनेछ। यहाँको लागि हेर्नु पर्दाखेरि यो बृहस्पति ग्रहको लाभ स्थानमा परम उच्च राशिमा गएर बसेर यसको दृष्टि सबैभन्दा बढी सकारात्मक रहने गर्दछ। त्यसको दृष्टिले तपाईँको जीवन बदलिन सक्ने योग हो।
फेरि अर्को कुरो के छ त भन्दा तपाईँ कन्या राशि भएका महानुभावहरू नवौँ स्थानको मालिक बाह्रौँ घरमा गएर बसेको छ, बाह्रौँ स्थानमा गएर बसेको छ। बाह्रौँ स्थान भनेपछि ज्योतिषीय हिसाबमा के हो स्थान हो? यो परम मोक्षको हाउस हो। तपाईँले मोक्ष प्राप्ति गर्ने हो। जीवनका अनेकौँ प्रकारका तपाईँले चाहिँ जुन आफ्नो गन्तव्यहरूमा तपाईँ प्रवेश गरेर अगाडि बढ्नुहुन्छ, तर तपाईँको लागि यहाँलाई तपाईँको अन्तिम बिन्दु, अन्तिम लक्ष्य भनेकै तपाईँको लागि मोक्ष प्राप्तितिर तपाईँलाई केन्द्रित रहन्छ। तपाईँ कमाउनुहुन्छ, ज्ञान लिनुहुन्छ, तपाईँ देश विदेशतिर चार्नुहुन्छ, यी सबै प्रकारको कर्महरू तपाईँ गरेर अगाडि बढ्नुहुन्छ। तर पनि तपाईँको लागि यसले के गर्छ त भन्दा जीवनको एउटा अन्तिम लक्ष्य अथवा अन्तिम जुन एउटा परिस्थिति के हो त भन्दाखेरि मोक्ष प्राप्ति गर्ने जुन एउटा जुन ज्ञान मार्गमा तपाईँ प्रवेश गर्नु त्यो बाह्रौँ स्थानले गर्दछ। तर नवौँ घरको नवौँ स्थानको स्वामी बाह्रौँ स्थानमा जानु भनेको यहाँलाई गएर वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण ढोकाहरू खोलिने हो। तपाईँ कन्या राशिको लागि भिसा कहिले लगाउने, कहिले हुनसक्छ भन्ने खालको यस्तो खालको परिस्थितिको योगहरू तपाईँतिर त परिस्थितिमा तपाईँ रुमलिरहनु भएको छ भने हो तपाईँको लागि यो महिना सबैभन्दा उत्कृष्ट योगहरू तपाईँलाई बनिरहेको छ। कति गतिभित्र यहाँको लागि हेर्नुपर्दा त्यो पनि तपाईँको लागि यो महिनाको विशेष त 15 गतेभित्रको समयपछि सबैभन्दा उत्कृष्ट योग छ। किन त्यो 15 गतेभित्रमा भिसा लाग्न सक्ने योग छ। श्रावण महिनाको 15 गतेभित्रसम्मको परिस्थितिमा तपाईँलाई गरेर त यहाँलाई बृहस्पति ग्रह अस्त छ, यो समयमा त किन गर्ने, यो समय त गर्न हुन्न भन्ने लाग्न सक्छ। तपाईँ यो 15 गतेभित्रको परिस्थितिमा तपाईँ यदि विदेशतिर जाँदै गर्नुहुन्छ भने सकारात्मक छ। यो बेलाको काममा तपाईँलाई चाहे बृहस्पति ग्रह अस्त भयो भने जुनसुकै कामहरू गर्नलाई उपयुक्त छ। किन बृहस्पति अस्त भनिएको छ त भन्दा सूर्य भनेको सोलर सिस्टमको मेन एउटा होलको कारक ग्रह हो। जुन एउटा त्यो टन्टला पुरो घाम लगाइरहेको बेलामा त्यहाँ दियोको अस्तित्व हुँदैन नि, दियोको अस्तित्व हुँदैन, त्यसको प्रकाशको महत्त्व हुँदैन। जब महत्त्व हुन्छ त्यो सूर्यको प्रकाश सकिन्छ र जहाँ अन्धकार हुन्छ त्यही दियोको सबैभन्दा ठुलो महत्त्व हुन्छ। हो, त्यही कारक सूर्य ग्रहको इनर्जीले, सूर्य ग्रहको त्यो प्रभावले गर्दाखेरि यहाँको बृहस्पतिको पावर कमजोर बनाइदिएको छ, बृहस्पति देख्न सकिन्न। यही कारणले बृहस्पति ग्रह अस्त भएको, त्यहाँबाट आउन सक्ने विकिरणहरू सो हामीले गएर महसुस गर्न नसक्ने, देख्न नसक्ने भएको हुनाले पर त्यस्तो रहेछ। तर अप्रत्यक्ष हिसाबले यसको इनर्जी त स्रोतहरूबाट आइरहेको उपस्थिति हुन्छ। बृहस्पति ग्रह भनेको ज्ञानको मालिक हो, पुण्य पारामिताको मालिक हो, होइन, आध्यात्मिक शक्तिको मालिक हो, विचारको मालिक हो, धर्म कर्मको मालिक हो, होइन। यो स्वतः यस्तो खालको यो प्लानेट हो बृहस्पति ग्रह। पृथ्वीभन्दा जुन कारक ग्रह 300 गुणा ठुलो हुन्छ त्यो पनि यहाँलाई परम उच्च राशिमा गएर बसिरहँदाखेरि एकदम शक्तिशाली फलहरू तपाईँले पाउनुहुनेछ। किन बृहस्पतिले जहिले पनि सकारात्मक प्रकारको परिस्थितिका योगहरू मात्रै प्रदान गराउने हो। त्यसले बृहस्पतिको जहिले पनि सकारात्मक वेमै लाने हो। जीवनलाई एउटा सत्कर्म सत्प्रेरणाको विषयवस्तुमा पनि तपाईँलाई लान सक्ने परिस्थितिहरू केवल तपाईँलाई बनिएको परिस्थिति छ। त्यसैले कन्या राशि भएका प्रिय महानुभावहरू यो महिना सबैभन्दा उत्कृष्ट योग छ। अर्को के मानेमा उत्कृष्ट छ त भन्दा तपाईँको लागि तपाईँ नवौँ घरमा के छ, मङ्गल भन्ने ग्रह बसिरहेछ। कहाँको मालिक छ? यो पराक्रम हाउसको मालिक सिधै नवौँ घरमा गएर बसेको छ। यो नवौँ घर कसको? भाग्य भविष्यसँग जोडिएको स्थान हो। भाग्य भविष्य कर्महरूसँग जोडिएको स्थानमा यो मङ्गल ग्रह बस्दै गर्दाखेरि तपाईँ एकदम स्ट्रङ तरिकाले, बोल्ड तरिकाले डिसिसन गरेर तपाईँ अगाडि बढ्नुहुनेछ। जुन गरेको डिसिसनले, जुन गरेको काम कर्मले आजलाई होइन भोलि भविष्यसम्मलाई दृष्टि देख्नेवाला छ। यो स्थानमा बसेको मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँ आफूलाई होइन अरूलाई भनेको पिताश्रीलाई, अभिभावकलाई पनि तपाईँले धेरैभन्दा धेरै सङ्घर्ष गर्ने अथवा तपाईँले एउटा केही गर्नुपर्छ भन्ने एउटा हुटुटी यसो खालको घटनाक्रम, यस्तो खालको परिस्थितिहरू तपाईँलाई नवौँ स्थानमा बसिरहेको मङ्गल ग्रहले प्रदान गराउनेवाला छ। त्यसैले नवौँ घर यहाँको लागि जीवनको अनेकौँ प्रकारको सुख सुविधाहरूसँग जोडिएको घर हो नवौँ घर। त्यसैले यहाँले पिता पुर्खासँग पनि जोडिएको स्थान हो। तपाईँको पिताश्रीको धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। के हदसम्ममा तपाईँको लागि अलिकति यो बेलाको परिस्थितिमा तपाईँको पिताश्री थोरै आवेश र अलिक उत्तेजनामा पनि आउन सक्ने परिस्थितिका घटनाक्रमहरू तपाईँको यो नवौँ स्थानमा बसिरहेको मङ्गल ग्रहले पिताश्रीका घटनाक्रमलाई पनि इन्डिकेट गराउँदछ। तपाईँले सबैतिरबाट तपाईँ एकदमै सङ्घर्ष तरिकाले गरेर तपाईँ एउटा अगाडि बढ्न सक्नुहुन्छ। तर यस्तो खालको योगहरू बनिरहेको परिस्थिति छ तपाईँ कन्या राशिको लागि। तपाईँ आफ्नो घरको मामिला भने विचार गर्नुपर्नेछ है तपाईँको लागि। किन भन्दा शनि ग्रहको पनि यहाँलाई दृष्टि दशौँ चौको दृष्टि आफू बसेको स्थानबाट दशौँ सुख हाउसमै छ होइन, मङ्गलको दृष्टि पनि सुख हाउसमै छ। तपाईँ कन्या राशिको लागि घरको माहौल चाहिँ बिग्रिन सक्छ, घरका इन्भाइरोमेन्टहरू चाहिँ बिग्रिन सक्छन्, वा भनेको तपाईँको पैतृक सम्पत्तिका वातावरण चाहिँ बिग्रिन सक्छन्।
भनेको शत्रुहरू लाग्न सक्ने घटनाक्रमहरू चाहिँ केवल तपाईँको लागि बन्न सक्छ। यो कुरामा तपाईँले एकदम धेरै सजगता र संयमता भने अवश्य पनि अपनाउनु पर्ने हुन्छ कन्या राशिले। चतुर्थ घर तपाईँको सम्पत्तिको घर हो। सम्पत्तिमा पनि आँखा लाग्न सक्छ, त्यो कुरामा पनि तपाईँ ध्यान दिनुपर्ने हुन्छ। चतुर्थ घर तपाईँको समाजको पनि हो। समाजमा तपाईँले आफूले गरिरहेको काम कार्यहरू समाजलाई सबै हिसाबमा सुइटेबल नहुन सक्छन्। समाजले केही हदसम्म गएर त्यहाँ क्रस क्वेसन, केही प्रश्न चिन्हहरू गर्न सक्ने चान्सेसहरू यहाँको जीवनमा बन्न सक्छ। तर चतुर्थ घरबाट रिलेसन, प्रेम प्रसङ्गमा पनि हेर्ने भएको हुनाले प्रिय तपाईँ कन्या राशि भएका महानुभावहरू रिलेसन वा तपाईँको प्रेम प्रसङ्ग भने अवश्य पनि समस्याहरू पैदा गराउँछ यो कारक ग्रहले तपाईँको लागि। त्यसैले गर्दा तपाईँको लागि सबैभन्दा सकारात्मक प्रकारको परिस्थितिका योगहरू तपाईँलाई निर्माण गराउनेवाला छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, माताको स्वास्थ्यमा पनि समस्या आउन सक्छ। तपाईँको घर परिवारमा कोही कसैको अपरेसन जान्ने चिजहरू वा हस्पिटल जान्ने चिजहरू, हस्पिटल जानुपर्ने चिजहरू, मेडिकल फलोहरूका विषयवस्तुको वातावरणहरू रहन सक्छन् कतिपय महानुभावहरूको लागि तपाईँले। किन भन्दा यहाँ यो ग्रहको छ नि त, कि तपाईँ रहनुहुन्छ कि तपाईँको घरको परिवारको सदस्य रहन सक्नुहुन्छ, यो कुराहरू रहन सक्छन्। तर तपाईँलाई मन परिरहेको, तपाईँसँग भएको प्रेमी अथवा प्रेमिका टाढा बनिरहेछ भने तपाईँ ठुलो यसलाई विषयवस्तु इस्यु नमान्नु होला, त्यो छोडिदिनु होला। काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन् भन्ने एउटा मनस्थितितिर तपाईँले प्रयास गरेर त्यो ढङ्गबाट बुझ्ने प्रयास गर्नु सबैभन्दा राम्रो रहन्छ। तर यहाँलाई छैटौँ घर कसको हो? शत्रुको घर हो, रोग ऋणका कुराहरू हुन्। शत्रुहरूलाई भने बाजा बजाउन सक्छ यो छैटौँ स्थानमा बसिरहेको राहु ग्रहले। राहु ग्रहले के छ भन्दाखेरि यसलाई राहु लाओस्, यसलाई शनि लाओस्, साढे साती लाओस्, कतिपय कुरामा हाम्रो गाउँघरमा चलन चल्तीको भाषामा भन्छौँ नि, यो राहु ग्रहले भनेको तपाईँका शत्रुहरूलाई भने निमित्यान्य पार्न सक्छ। तपाईँको नामहरू उच्चारण गर्दा पनि शत्रुहरू थर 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 काम्न सक्ने घटनाक्रमहरू तपाईँलाई बनाउन सक्छ। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, संयमता अपनाउनु पर्ने हुन्छ। यो परिस्थिति तपाईँको लागि पर्छ। यहाँको लागि हेर्नुपर्दा यो छैटौँ घर अरू कसको घर हो त भन्दा छैटौँ घर यहाँलाई हेर्नुपर्दा आरी हो। ऋणहरूको स्वास्थ्य सम्बन्धी कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। शत्रुहरू त बाधा बन्न सक्छ, शत्रु त दूर बन्न सक्छन्, थर थर काम्न सक्छन्, माफी माग्न सक्छन्, तपाईँसँग पश्चाताप गर्न सक्छन्, मैले यो काम गरेँ नबुझेर गरेँ, यस्ता कुराहरू तपाईँलाई गएर फेरि पछि केही समयको अन्तरालमा तपाईँलाई दोहोऱ्याउन सक्छन्। यो पछि तपाईँलाई बनिरहेको छ भने यो स्थानमा बसिरहेको राहु भन्ने कुराले गुप्त प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरू सिर्जना गर्छन्। भनेको तपाईँलाई मलाई यो भागमा समस्या भएको छ, के गर्ने होला, कसो गर्ने होला भनेर सहजै तरिकाले दोस्रो मान्छेलाई देखाउन नमिल्ने वा सेयर गर्न नमिल्ने यो खालका समस्याका परिस्थितिका योगहरू तपाईँलाई सिर्जना गर्छ स्वास्थ्य सम्बन्धीको विषयमा हेर्नुपर्दा। त्यसैले युरिन सम्बन्धीको कुराहरू समस्या आउँछ, पिसाब सम्बन्धी कुराहरू, लेडिजहरूको लागि त महिनावारीसँग सम्बन्धित समस्याहरूमा अलिकति बढी ज्यादा पेनहरू पीडाहरू हुन सक्छन् तपाईँलाई। तपाईँ यो खालको परिस्थितितिर तपाईँलाई यसले बनाउन सक्ने यो योगहरू तपाईँलाई रहन सक्छ। खुट्टाहरूको समस्याहरू अलिक बढी आउन सक्छ, नसा सम्बन्धीको कुराहरूमा खुट्टामा पनि तपाईँलाई बढी विशेष त दाहिने खुट्टाको भागहरूलाई अलिक बढी समस्याका परिस्थितितिर तपाईँलाई गएर इन्डिकेट गराउन सक्छ। यो कुरामा तपाईँ ख्याल गर्नुहोला। तपाईँको लागि यो यहाँ हेर्नुपर्दा के स्थान चल्छ त भन्दा यो राहु ग्रह छैटौँ स्थानमा छ। तपाईँको लागि सबैभन्दा बढी दाहिने खुट्टा चल्न सक्छ। चाहे कसैले गरेर यसो लात्ताले हान्नलाई होस्, चाहे तपाईँले यसो फुटबल हान्नलाई होस्, चाहे केही कामहरू गर्नलाई होस्, कति ठाउँमा उभिनको लागि होस्, बढी शरीरको बढी भार, त्यो भारवान खुट्टा तपाईँले दाहिने भन्न सक्छ। यो कुरामा ध्यान दिनु होला। मावलीसँग कोही कुलपुरेसँग भने तपाईँ थोरै डिट्याच भएर अगाडि बढ्न सक्ने घटनाक्रमहरू केवल तपाईँको लागि बनिँदैछ। यो स्थान त्यस्तो घर हो तपाईँको लागि। त्यसै गर्दाखेरि यहाँको लागि तपाईँको लागि यो स्थान त के त माओ कुलपुरोहितको घर छ नि, कुलपुरोहितका कतिपय विषय तपाईँको घर परिवारका इष्टमित्रमा केही कामहरू गर्न आउनुपर्ने छ, तर त्यो केही न केही परिस्थितिले तपाईँ टाढा बनाउन सक्ने चान्सेस पनि छ तपाईँको लागि। त्यसै गरी यहाँलाई हेर्नुपर्दा यो सातौँ घर कसको? जीवन साथी वा जीवन सङ्गिनीको घर हो। जीवन सङ्गिनी जीवन साथीको घरमा यहाँलाई गएर शनि ग्रह बसिरहँदाखेरि शनिले कस्तो खालको फलहरू तपाईँलाई प्रदान गर्नेवाला छ? शनि ग्रह भनेको वैराग्यताको कारक ग्रह हो। शनि ग्रह भनेको सातौँ घरमा रहनु भनेको चाहिँ तपाईँको लागि दाम्पत्य जीवन वा पति पत्नी बिचमा केही गरेर थोरै केही न केही विषयवस्तुमा गएर अलिकति दूरी बढिदिनु हो भनेको तपाईँले एउटा विषयवस्तु गर्नुहुन्छ, तपाईँले एउटा विषयवस्तुलाई मन पराउनुहुन्छ, तर त्योभन्दा फरक प्रकारका विचारहरू, फरक प्रकारका परिस्थितिहरू शनि ग्रहले बनाउँछन्।
तपाईँले जे गरेको माया गर्नुभएको छ त्यो मायालाई प्रत्यक्ष तरिकाले महसुस गर्न नसकिने, प्रत्यक्ष तरिकाले देखाउन नमिल्न सक्ने परिस्थितिहरू यसले अलि थोरै गरेर कन्फ्युज जस्तो प्रकारको परिस्थितिहरू बनाउँछन्। तपाईँले एउटा खानुहुन्छ, तपाईँको श्रीमानले तपाईँको श्रीमतीले भोजनहरू कतिपय कुराहरू अर्को गर्न सक्ने यो कुरा पनि यसले यही कुराले बनाउँछ। शनि ग्रह यहाँ बसिरहेको हुनाले म्यारिड लाइफमा थोरै तपाईँलाई केही सामान्य अलिअलि गरेर डिस्कसका बातमा त बनाउँछ, तर पनि सकारात्मक प्रकारको परिस्थितिहरू तपाईँलाई निर्माणहरू बनाउँछन्। वा भनेको तपाईँको जीवनसाथी वा जीवन सङ्गिनीले यो तपाईँले भनेका विषयवस्तुलाई गएर महसुस गर्नुभयो, मान्नुभयो, अनुसरण गर्नुभयो भने भाग्य चम्किन सक्ने योग छ। त्यही हो दिन भनेको दिन दुना रात चौगुना तरिकाले भाग्य उन्नति बनाउँछ भनेको यही परिस्थिति हो, यही नियम तपाईँलाई लागू हुनेवाला छ। किन लागू हुन्छ त भन्दा यो स्थानको स्वामी भनेको देवगुरु बृहस्पति हो। त्यो के छ, आफ्नो घरबाट लाभ घरमा गएर बसेको छ। यहाँबाट भनेको के छ त भन्दाखेरि जब विवाह गर्नुहुन्छ यो समयपतिमा वा तपाईँको जो मान्छे तपाईँको जोडिन आउँछ यो मान्छेहरूबाट तपाईँले माया लिएका सुझाव सल्लाहहरूबाट दिएका मार्गनिर्देशबाट तपाईँको जीवनमा भाग्यदयका सङ्केतहरू यही कारक परिस्थितिले बनाउँछ। त्यसैले तपाईँको जीवनमा दिन दुना रात चौगुना तरिकाले उन्नति प्रगतिका शिखरमा यहाँलाई पुर्याउन सक्छ। यही कारणले भनिएको हो। प्रिय तपाईँ कन्या राशि भएका महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा यो महिनामा बुध ग्रह कति गतेबाट 20 गतेबाट उता घर परिवर्तन गर्छन् बुध ग्रहले। बुध ग्रह जब मिथुन राशि छोडेर कर्कट राशिमा प्रवेश गर्छ नि, के रहन्छ नि यहाँको लागि? प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, के छ, महिनाको सुरुवाती चरण पनि तपाईँको लागि सबैभन्दा बढी राम्रो छ। उत्तरार्धको समय पनि तपाईँलाई सबैभन्दा बढी राम्रो छ। किन भन्दा यो समय तपाईँ कन्या राशिको लागि धन सम्पत्ति र धान्यबाट तपाईँलाई सुसज्जित हुन सक्ने योग छ। लक्ष्मीका विशेष प्रकारको आशीर्वाद र वैभवहरू तपाईँको जीवनमा बर्सिनेवाला छ। त्यो परिस्थिति तपाईँले पाउनुहुनेछ। चाहे तपाईँले मान्नुहोस् चाहे तपाईँले नमान्नुहोस्, तपाईँको जीवनमा कुनै न कुनै तरिकाले तपाईँको परिस्थितिकोहरू तपाईँलाई बढ्नेवाला छ। भनेको यहाँको लागि कसरी चमत्कार मचिनेवाला छ भन्ने लाग्न सक्छ तपाईँको लागि। यस्तो रहने हो। तपाईँले 100 आज 500 रुपियाँ कारोबार गर्नु भने अर्को दिनमा तपाईँले के रहन्छ, 600 अथवा 800 1000 रुपियाँको टार्गेट लिनुहुनेछ क्या। त्यो त्यसको अलिकति गएर डबल टार्गेट लिन सक्नुहुनेछ। त्यो हदसम्ममा के हदसम्म तपाईँ नजिक पुग्न सक्ने यो चान्सेस छ तपाईँलाई। त्यसैले यहाँलाई यो परिस्थिति निर्माण गर्नेवाला छ। किन भन्दा लग्नको स्वामी कर्मस्थानमा छ, यो महिनाको 15 गतेसम्म सबैभन्दा उत्कृष्ट योग छ। 15 गतेबाट लाभ हाउसमा गएर बुधादित्य नामक राजयोग बन्छ, यसै राम्रो परिस्थिति छ। लग्नको स्वामी लाभेशमा जानु अनि गएर धनस्थानको स्वामी लग्नमा आएर बस्नु, यो कारणले त भनिन्छ नि तपाईँलाई गएर धन सम्पत्तिको अपार असीम कृपाहरू तपाईँको जीवनमा बसिनेवाला छ। यो सकारात्मक छ। यति मात्रै होइन, यहाँको लागि तपाईँको लागि कुल दीपक योग पनि तपाईँलाई बनाउँदैछ तपाईँ कन्या राशिलाई। किन भन्दा मङ्गल ग्रह यो महिनाको 18 गतेबाट वृष राशि छोडेर मिथुन राशिमा प्रवेश गर्छ मङ्गल ग्रहले। यहाँको लागि हेर्नुपर्दा जब मङ्गल ग्रह कर्मस्थानमा गएर प्रवेश गर्छ नि, यहाँको लागि हेर्नुपर्दा कहाँको मालिक हो यो? पराक्रम स्थानको मालिक कर्मस्थानमा जाने बित्तिकै कुल दीपक नामक राजयोग बनाउँछ। तपाईँ कुलकै एउटा सर्वश्रेष्ठ व्यक्तित्व हो। तपाईँले गरेको कर्मले आजलाई होइन भोलि भविष्यसम्मको लागि दृष्टि देखेर त्यही ढङ्गकोबाट काम कार्यहरू तपाईँले गर्नुहुनेछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक छ, जीवन बदलिन सक्छ यो मानेमा। रहेको कुरो तपाईँको लागि तपाईँले जे काम गर्नुहुन्छ त्यो आध्यात्मिकतिर तपाईँको जान सक्छ। बाह्रौँ स्थान भनेको मोक्षको घर हो। म तपाईँलाई मैले के कुराहरू माथि पनि भनिसकेको छु। जुन कुरा के छ त भन्दा तपाईँले के गर्नुहुन्छ, आज तपाईँले कमाएको विषयवस्तुहरू, आज तपाईँले इन्कम गरेका विषयवस्तुहरू तपाईँले के रहन्छ भन्दाखेरि गएर भोलि गएर कहीँ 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 कतै न कतै त तपाईँको मनमा एउटा त्यो हरि छ, मनमा तपाईँको एउटा त्यो भगवान्ले बास गरेको छ, तपाईँकोले त्यस्ता कुराहरू त गर्नुहुनेछ। तपाईँले गएर आज होइन भोलि भविष्यसम्मको लागि त्यो दृष्टि देख्ने, त्यो सोच्ने एउटा परिस्थितितिर तपाईँ जानुहुनेछ। यो मानेमा तपाईँको लागि सबैभन्दा बढी सकारात्मक छ। प्रिय तपाईँ कन्या राशि भएका महानुभावहरू, त्यसैले तपाईँलाई सबैभन्दा बढी सकारात्मक भएका उपस्थितिका योगहरू तपाईँलाई निर्माण बनाउँदैछ। यहाँको लागि अरू त्यस्तो खालको योगहरू तपाईँलाई के प्राप्त रहनेवाला छ त भन्दा यो महिना तपाईँको लागि तपाईँ एउटा के रहेछ त भन्दाखेरि यो महिनामा थोरै अरूले जति यदि उन्नति गर्यो अथवा मैले कहिले गर्ने भन्ने जस्तो परिस्थिति होइन, यो महिनामा त्यसले त गर्यो म नि गर्न सक्छु नि, म के मानेमा कम छु अथवा म कसरी पछि हट्न सक्छु, मैले किन गर्न सक्ने, यो हामी आफैले चाहेर गरिने हो, यो किन सबै कुराहरू यसरी नै सम्भव हुन्छ, यो परिस्थितिहरू तपाईँले सोच्नुहुनेछ। यो मानेमा सबैभन्दा बढी सकारात्मक छ। केवल कसको लागि? तपाईँ कन्या राशिलाई। त्यो मानेमा यो श्रावण महिना तपाईँको परिवर्तनको वर्ष छ।
अब के कार्यहरू गरिन्छ तपाईँले सकारात्मक बनाउनको लागि यो महिनालाई अझ अझ बढी रेमेडीमा हेर्नु पर्दाखेरि राहु भन्ने ग्रहलाई तपाईँले शिव भगवान शिवलाई भोलेनाथलाई सोमबारको दिनमा गाईको दुधहरू चढाइदिनु होला, त्यो सबैभन्दा उत्तम रहन्छ। तपाईँलाई गएर राहुको मन्त्र ओम रम रावै नमः भन्ने मन्त्र जप दिनु होला, त्यो सबैभन्दा बढी सर्वप्रिय रहन सक्ने मन्त्र हो। शनिकोबाट तपाईँ जीवनसाथीले भनेका कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्नुहोस्, त्यो अझ तपाईँले राम्रो पाउन सक्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँलाई देश विदेशतिर जानुहुन्छ, सारा कुरा गर्नुहुन्छ, यो परिस्थिति तपाईँलाई सकारात्मक परिस्थितिमा योग बनिरहेको छ। जुन पिपलको बोटमा पानी हाल्ने, हनुमान चालिसाहरू पाठ गर्ने, भोलेनाथ शिवलाई तपाईँले मनैदेखि मान्ने, शत्रुहरूलाई तपाईँले यति धेरै बहस र डिस्कसका वातावरण नबनाउने, शत्रु तपाईँसँग आफै आएर ढोग्न नसक्ने परिस्थितिहरू बनिरहेका छन्। यी सबै कुराहरूबाट तपाईँलाई सकारात्मक परिस्थिति तपाईँ कन्या राशिलाई चाहिँ यो श्रावण महिनामा बन्छ। यी सबै कुराहरू जान्नलाई, यी सबै कुराहरू देखाउनको लागि तपाईँको आफ्नो लग्नमा जन्मपत्रिकामा कस्तो ग्रह दशा चलिरहेको छ नि त्यसमा भर पर्ने गर्दछ। यही सबै कुराहरू प्राप्त गर्नको लागि तपाईँले अनलाइन परामर्श लिनको लागि स्क्रिनमा वाट्सएप नम्बर खुल्ला राखेको छु, जुन वाट्सएप नम्बरबाट अनलाइन सेवा सुविधाहरू मात्र तपाईँले लिन सक्नुहुनेछ। जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा यहाँलाई सेवा सुविधाहरू समयअनुसारबाट प्राप्त रहनेवाला नै छन्। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नुहोला। भिडियोमा एक लाइकको पनि टार्गेट छ, प्लिज लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।